ओइ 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 ओइ, आमा, साइको हो क्या हो? के गरे, के गरे? ओभरटेक गर्ने ठाउँ हो दाइ यो तपाईँको? ए दाइ, साइड लाइट दियो नि, यो त टर्निङ हो त यार। कस्तो म मऱ्यो भए के हुन्थ्यो, यहाँ पऱ्यो भए के हुन्थ्यो? त्यही त यार, सरी भन्ने ठाउँमा कहाँ कहाँ हो साइड लाइट बाल्छ, यहाँ साइड लाइटबाट देखिन्छ। फस्ने छु बोलाएर। हजुर। हुन्छ नि, अब सरहरूले रिक्वेस्ट गरेपछि मैले त्यस्तो कन्टेन्टकै लागि सरहरूले युज गर्न चाहिँ अलिक मिल्दैन जस्तो लाग्यो म आफूले आफूलाई। ल यहाँबाट हेर्नु ल, क्यामेरामा कतिको देखिरहेको छ केटा हो है। आमा, यस्तो लभली देख्छु यार। राइड लभली हानिरहेको छु मैले चाहिँ। आम्बो, ओइ height.
A few moments later.
So hello नमस्ते everyone, it's me Shiva Basnet. Hope सबैजना सन्चै राम्रै हुनुहुन्छ होला है। र म पनि बवाल बिन्दास नै छु है। जस्ट नयाँ दिन नयाँ सुरुवात, चट हाम्रो यता नयाँ बस्तीको खोला साइडबाट सुरु भइरहेको छ आजको भ्लग चाहिँ है। अनि आज डाइरेक्ट बाइकमा स्टार्ट गरिरहेको छु। प्रायः त जहिले म फोनबाट स्टार्ट गर्थेँ, त्यो चाहिँ किन भन्दाखेरि आज इमर्जेन्सी काम परेर चाहिँ म डाइरेक्ट गाउँतिर चल्दिन आँटेको है। सायद अब 2-3 दिन उतातिर हुन्छ होला। अनि ट्रायलहरू पनि बवाल बवाल छ उतातिर, त्यो चाहिँ बवाल हान्छु पनि भनेर आज पुरा रेडी भएर हिँडेको होइन। पहिले यहाँ टक्क फ्युल हालौँ ल केटा, टक्क यहाँ फ्युल पनि गरियो होइन, फुल ट्याङ्की पनि हालियो। अब चाहिँ हामी आनन्दले गफ हान्दै गफ हान्दै चलिदिनु पर्ने हुन्छ होइन। मेरो गाउँ चाहिँ सिन्धुपाल्चोक हो केटा हो होइन। योभन्दा अगाडिको भ्लग रेगुलर सायद हेर्नु भएको छ भने थाहा पनि होला, यदि थाहा छैन भने यो भ्लग हेरेर थाहा हुन्छ तपाईँहरूले होइन। नयाँ हुनुहुन्छ भने चाहिँ चट्ट सब्सक्राइब हान्न नबिर्सिनु होला। कस्तो ओभरटेक गऱ्यो यो डबल लेनमा, डबल लेनमा त ओभरटेक नगर न केटा हो यार। यो डबल लेन भनेको चाहिँ तपाईँको ओभरटेक गर्नै नमिल्ने ठाउँ हो क्या, जस्तै त्यो डबल लेन काटेर यता आउनै नमिल्ने ठाउँ हो होइन। तर पनि केटाहरूले लाइनको बारेमा थाहा छैन है के हो के हो। अब यसले ओभरटेक गरिरहेको छ भने एकछिन कुरेर ओभरटेक गर्ने क्या बरु। अब यो हाइवेमा खासै राइटबाट ओभरटेक गर्न त दिँदैन, लेफ्टबाटै गइदिने होइन। अब भन्न त राइटबाट मात्र ओभरटेक गर भन्छ, तर हाइवेमा चाहिँ अलिकति गाह्रो हुन्छ क्या, दिँदै दिँदैन क्या उनीहरूले पनि। उनीहरू नै राइटमा हिँडिरहेको छ भने हामीलाई ओभरटेक गर्ने ठाउँै हुँदैन क्या। ओइ के भन्छ, उडो उडो भन्छ त, कहाँ बाइक उडाएर बस्ने मान्छे हो त म, उडाउने ठाउँमा पो उडाउँछु त होइन। के कसो केटा हो, कहाँ यस्तो जामतिर उडाएर आफ्नै ज्यान धरामा कहाँ पार्छ त केटा यार होइन। के कसो ओइ thank God thank God छोडिदिएर यार, सातो गइदिएर म त बोल्नै नसकिरह। ल अब चाहिँ झ्यापमा पारौँ भन्ने सोचिरहेको थिएँ। ओइ म्यादी सरहरू ल यत्तिको त हुनै पऱ्यो नि। यहाँ चाहिँ जात्रा लागिरहेको छ केटा हो, त्यही भएर यो जाम भएको हो, न त यति धेरै जाम चाहिँ अलिक हुँदैन थियो। साली नदी जात्रा भन्छ केटा हो, यो कसलाई थाहा छ होइन कति मान्छे आउनु भएको छ। साली नदी जात्रा डेन्जर भइरहेछ, कति अस्तिदेखिबाट भएको जस्तो लागेको थियो यार, अहिलेसम्म रहेछ भने। ए यो स्कुटर यार कहाँ कहाँबाट निकाल्छ निकाल्छ यार। ल ल ल, ए डर लागिसक्यो आफूलाई यहाँ। त्यट यो गान्जागोलमा यस्तै हुन्छ क्या। म चाहिँ कन्टिन्यू नै गरिरहेको छु होइन, राइड चाहिँ कन्टिन्यू गरिरहेको छु। अहिले त्यहाँ जामसाम भएर अनि एकछिन मैले अफ गरेको थिएँ गोप्रो। यहाँ आएपछि चाहिँ तपाईँहरूलाई मैले के देखाउनलाई अन गरेको भन्दाखेरि अलिक उता गएर देखाउँछु ल, रोक्नु तपाईँहरूलाई मैले यहाँबाट देखाउँछु ल, फेरि उताबाट गाडी आउला है, यसो हेरेर जानुपर्छ केटा हो है। ल यहाँबाट हेर्नु ल, क्यामेरामा कतिको देखिरहेको छ केटा हो है। आमा यस्तो लभली देख्छु यार यो नि त। सो मैले डिबीहरू केही पनि झिकेको छैन। अब जुन हाम्रो गाउँको मेन बजार हुन्छ नि, त्यो चाहिँ हाम्रो मेलम्ची बजार हो। कतिपय मान्छेहरूलाई चाहिँ मेरो भ्लग हेर्नु हुनेलाई थाहा पनि होला होइन। मेलम्ची बजार गएर चाहिँ हामीले डिबीहरू झिक्छौँ होइन। जगते डेन्जर रहेछ नाम। सो मेलम्ची बजार गएर चाहिँ हामीले डिबी नम्बर प्लेट झिक्छौँ। गाउँतिर गएर अलिक ट्रेल हान्नको लागि पनि हुन्छ नि, नम्बर प्लेट र डिबी चाहिँ झिक्नु पर्ने हुन्छ मैले है। ओ my God, ओइ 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 ओइ, आमा साइको हो क्या हो, के गरे आबुई, के गरे दाइ? ओभरटेक गर्ने ठाउँ हो दाइ यो तपाईँको? ए दाइ साइड लाइट दियो नि, यो त टर्निङ हो त यार। कस्तो म मऱ्यो भए के हुन्थ्यो, यहाँ पऱ्यो भए के हुन्थ्यो? त्यही त यार, सरी भन्ने ठाउँमा कहाँ कहाँ हो साइड लाइट बाल्छ, यहाँ साइड लाइटबाट देखिन्छ। त्यही त यार, झन्डै मरेको साइको मान्छे। आमा थेट हेर्नु न यत्रो खोल्छ यार मेरो बा, मुटु नै ढुकढुक गरिदिएर थेट। Thank God मासला रनमतीले झन्डै खाल्टा पारिदिएछ। ठुलो खाल्टो छ यार यो त केटा हो, क्यामेरामा कतिको देखिरहेको छ। अनि गल्ती गरिसकेपछि त केटा हो के भन्नुपर्छ नि होइन, भाइ सरी भयो भन्नुपर्छ होइन, मान्छेबाट हुन्छ गल्ती। झन् ऊ त गल्ती स्वीकार्नै खोजिरहेको छैन क्या, साइड लाइट बालेको थियो भन्छ मासला। थट सातो गइदिएर भने यार केटा हो, आम्बो केही त भएन नि, सातो उड्यो केटा यार मेरो बा। म त एकछिन त बोल्नै सकिनँ भने यार, कस्तो साइको रहेछ यार। उहाँको यार यस्तो चाहिँ नगरिदिनु होला प्लिज यार। तपाईँ सोमो चलाउनुहोस्, गाडी चलाउनुहोस्, बाइक चलाउनुहोस् होइन, टर्निङमा ओभरटेक नगरिदिनुहोस् क्या प्लिज यार, बिन्ती छ तपाईँहरूलाई होइन। मान्छेको ज्यानको जोखिम हुन्छ, भोलिको दिनमा तपाईँले केही हुनसक्छ बाइक चलाउँदै हुनुहुन्छ भने। गाडी चलाउनेलाई त साधन बिग्रिन्छ, जब 2-4 हजार पैसा जाला, ठुलो कुरा हुँदैन नि त, तर बाइक चलाउनेले त ज्यान फाल्नुपर्छ नि त केटा हो यार, होइन र भन्नु त। सो त्यही भएर प्लिज यार तपाईँहरूलाई बिन्ती छ, मैले आज मात्र होइन हरेक भ्लगमा भनिरहेको हुन्छु होइन, टर्निङमा चाहिँ ओभरटेक नगरिदिनु होला क्या यार। अन्त जहाँ गरे पनि होइन, होइन गर्नु छ भने कि त हेरेर मजाले बिस्तारी होइन, त्यस्तो आतुरै छ भने पनि टर्निङमा चाहिँ तपाईँले ओभरटेक गर्दै नगर्नु क्या। थट यार म धन्न बाँचेँ भने त केटा हो, त्यहाँनिर भिडसिड केही थियो भने आफै सोच्नु त ल होइन, त्यहाँ कुना थियो खाल्टामा गएको भए पनि अलिअलि घाउचोट लाग्ला, मलाई त केही नहोला, बाइक अलिअलि बिग्रेला सक्यो त्यो बनाइदेला त्यसले, ठुलो कुरा भएन गलत त्यही भएपछि। तर त्यहाँ भिड भएको भए केटा हो आफै सोच्नु न, म मरिनँ भने यार मेरो बा नि त कस्तो मुटु नै ढुकढुक ढुकढुक गरिदिरहेको क्या, तट साइको रहेछ नि यार। मैले त साइड लाइट बालेको छु भन्दाखेरि पो म प्याच्च हान्नु जस्तो रिस उठ्यो भने मलाई त। अनि पछि सरी सरी नि भन्यो, ठिक छ मान्छेबाट गल्ती हुन्छ, तर गल्ती भयो भनेर सरी भने कि अथवा अब गल्ती भइसकेपछि त अब के गर्न सकिन्छ त होइन केटा हो। सो त्यो कुराहरू गल्ती चाहिँ स्वीकार गर्नुपर्छ जस्तो लाग्छ मलाई, तर उहाँले गर्नु पनि भयो। तर हुन्छ नि प्लिज यार ओभरटेक चाहिँ नगरिदिनु होला यस्तो टर्निङहरूमा चाहिँ। त्यट ओइ अब अफरोड आयो जस्तो केटा हो, हैट हैट। तर मजा छ मलाई त जे होस्। दाइ यहाँबाट तलको बाटो जान्छ दाइ? जान्छ है। हस् ल ल दाइ। सो यहाँबाट माथि चाहिँ फुल पिच हो, त्यसरी खासै धेरै अफरोड छैन। यहाँबाट तल चाहिँ अफरोड छ क्या केटा हो। अनि अब डट भएपछि नि पिच पिच हिँड्यो भने त बिल्ला हुन्छ, त्यही भएर सोधेर यहाँनिर बाटो पनि बन्दै थियो होइन, त्यही भएर अफरोड आइदिएको। अनि यहाँबाट अलिकति नजिक पनि पर्छ क्या माथिबाट भन्दा। ओइ तर डेन्जर रहेछ यार, एउटा गाडी आयो भने बिजोग बनाइदिँदो रहेछ धुलोले। आमामामा, धुलो पो रहेछ डेन्जर। यो हो नि तरिका। ओइट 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 आम्बो मजाले चलाउँदै आयो, लास्टमा आएर टिप्परको पछाडि पऱ्यो, यताबाट जा जा भन्यो। धन्यवाद दाइ धन्यवाद, यताबाट जा भनेर टक्क पठाइदियो, धन्यवाद। यत्तिको बुझ्ने ड्राइभर चाहिँ हुनुपर्छ है। म फसाएको थिएँ क्या त्यहाँ अघि नैदेखिबाट, मैले क्यामेरा अफ गरेको थिएँ, अनि टक्क साइड लाइट बालेर यताबाट जा भनेर देखाउनु भयो। राम्रो ल, अब ट्राफिक सरहरू हुनुहुँदो रहेछ, अब के गर्ने त, अब यस्तै छ, फस्ने चाहिँ बोलाएर। सो केटा हो, म चाहिँ यहाँ भर्खरै चेकिङमा परेको थिएँ, अनि सरहरूले हाम्रो भिडियो चाहिँ नहालिदिनु होला भनेर रिक्वेस्ट गर्नुभयो, अलिअलि सम्झाउनु भयो होइन। अनि अब हुन्छ नि, अब सरहरूले रिक्वेस्ट गरेपछि मैले त्यस्तो कन्टेन्टकै लागि सरहरूले युज गर्न चाहिँ अलिक मिल्दैन जस्तो लाग्यो म आफूले आफूलाई। सायद म त्यो भिडियो हाल्दिनँ पनि होला, थोरै छ। अनि सरहरूले त्यस्तो भन्न थालेपछि मैले अफ पनि गरिदिइहालेँ होइन। सो अब त्यो भिडियोहरू चाहिँ हाल्दिनँ। त्यस्तो हुन्छ नि, अब मान्छेहरूलाई मन छैन भने त्यो कुराहरूले हामीले कन्टेन्टै बनाएर युज गर्दाखेरि चाहिँ त्यो एकदमै गलत जस्तो लाग्छ मलाई होइन। अनि एउटा कुरा चाहिँ पर्मिसन पनि चाहियो नि त। सो अनि त्यो कुराहरू चाहिँ अब सरले मिलाएर बुझाउनु भयो, त्यस्तो मिरर थिएन, अनि मैले लडेर हुन्छ नि अस्तिको क्र्यास भिडियो पनि देखाएँ मैले होइन। अब हाल्न त हाल्ने मान्छे होइन, तैपनि अब माइन्ड नगर्नु होला। मिररले चाहिँ कस्तो हुन्छ भन्दाखेरि एकदमै गाह्रो हुन्छ क्या, अरू बाइक जस्तो हुँदैन नि त डट बाइक। डट बाइक भन्दा अफरोडको लागि मात्र बनेको, म त्यसो हाइवे हिँड्ने मान्छे पनि होइन है, बाध्यता परेर मात्र कहिलेकाहीँ गयो भने मात्र हो, न त म हाइवे हिँड्ने मान्छे पनि होइन। त्यही भएर मैले मिरर अलिकति युज गर्दिनँ। सो अनि सरहरूले पनि मिलाएर हुन्छ नि सम्झाएर पठाउनु भयो, केही छैन। सरहरूको भिडियो म युज चाहिँ गर्दिनँ, तर मैले नि तपाईँहरूले सेयर गरेर सरहरूले चाहिँ यस्तो यस्तो भन्नुभयो भनेर है, सो माइन्ड नगरिदिनु होला। फेरि टिफरको पछाडि परिँदा केटा हो, म त दुईचोटि परिसकेँ यार, पर्न त धेरैचोटि पऱ्यो, तर अलिकति धेरै टाइम चाहिँ अब दुईचोटि होला। अब तलैसम्म छ साइड दिने बाटो पनि, यहाँ माथि साइड दिने ठाउँ छैन नि त। राइट ओइ चलो भाइ चलो भाइ चलो भाइ ओइ।
भाग केटो भाग, पछाडि नबस। यहाँबाट चाहिँ तल्लोपट्टि खोला माथिल्लोपट्टि लभलीवाला बाटो मात्रै छ क्या। यहाँबाट लगभग तपाईँको 4-5 किलोमिटर यस्तो बवाल बाटो छ होइन। बवाल बाटो छ भने धेरै ओभर स्पिड त हान्नु हुँदैन, जे होस् अब हुन्छ नि मिठो छ क्या बाटो। अब यो बाटो अझै पनि धुलो मैलो नभएर अलिकति सफा गरेर लाइनहरू चाहिँ नयाँ नयाँ बनायो भने चाहिँ यस्तो बवाल देखिन्छ नि है। हुन्छ नि यो लाइन तपाईँहरूलाई थाहा छ नि, त्यो बाटो क्रसहरू गर्दाखेरि ओइ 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 आमामामामामा ल ल ल ल कस्तो यार, तिनवटा कुरो एकैचोटि आइदिएर यार, त्यट मुलाहरू। अहिले चाहिँ म चट्ट तल बजार देख्न सक्नुहुन्छ होइन, बजार कटेर चल्दिएको। आम्बो, अनि बाइकको साउन्ड कस्तो आइरहेछ केटा हो? आमा, मैले टिभी सिभी झिक्दै त तपाईँहरूले त देखाएन अघि मैले है, टक्क झिकेर चाहिँ राइड लभली हानिरहेको छु मैले चाहिँ। आम्बो ओइ हाइट, यो हो नि त तरिका। आमामा ओइ मेरो त डेन्जर झर्ना छ केटा होइन। अहिले चाहिँ यहाँ बस्ने टाइम छैन मसँग, अहिले चाहिँ चल्दिउँ, पछि पछि फेरि आएर बस्नुपर्ने हुन्छ है। साउन्ड कस्तो आइरहेछ बाइकको? टिभी सिभी झिकिरहेको थिएँ मैले। हाइट लभली गइदिएर ल। त्यहाँनिर चाहिँ एक ठाउँमा चिप्ल्यो होइन, सही हो। उकालो बाटो देख्छ त्यही एउटा हुइली त दिनै मन लाग्छ अनि। ओइ यहाँबाट हेर्नु न मेलम्ची बजार कस्तो बवाल देखिन्छ। आम्बो, यो चाहिँ हाम्रो बजार हो गाउँको होइन, गाउँको मेन बजार भन्छ यसलाई चाहिँ। जे होस् अब हामीलाई जे पनि चाहियो भने अलिकति अलिअलि नर्मली सामानहरू त माथि नै पाउँछ गाउँमै, अलिक ठुल्ठुलो सामानहरू चाहियो भने चाहिँ सबै यहीँबाट लिएर जान्छौँ हामीले चाहिँ है, चट्ट पारामा। त्यही हो, लभली है त। ल केटा हो, अहिले चाहिँ म चट्ट जङ्गलको बाटोतिर छु होइन, जङ्गल भने जङ्गलै त होइन, जे होस् अलिकति त्यस्तो घरहरू नभएको ठाउँमा छु। अब त रात रात पर्न लागिसक्यो होइन, लाइट पनि बालिसकेँ मैले। अब लगभग आजको लागि भ्लग यति नै गरौँ होला केटा हो। राइड के कस्तो लाग्यो आजको है? अब आज यस्तो बवाल राइड हानिरहेको छु भने चाहिँ भोलिको ट्रायल कस्तो होला सायद होइन, ट्रायल रे सरी ट्रेल यस्तो बवाल हान्नेवाला छु होइन। ओइ ल हेर्नु न ल डेन्जर। सो त्यही हो, आज त रात नै पऱ्यो होइन, अब राति भ्लग गर्ने कुरा हुँदैन यतातिर। चट्ट जे होस् अब भोलि राम्रो मिठो केही कुराहरू लिएर आउने छु तपाईँहरूको लागि होइन। चट्ट लाएर आज यो भ्लग हेर्दै हुनुहुन्छ भने भोलिको लागि पनि एकचोटि के आएछ त भनेर यसो क्लिक गर्नु होला केटा हो होइन। ओइ अब अलिअलि ट्रेल, अलिकति ट्रायल, अलिकति हुन्छ नि ट्रेलर देखिसक्नु भयो होला होइन। अब फिल्म त भोलि आउँछ केटा हो है त। ल आजलाई भ्लग यति नै गरौँ, चट्ट यो बाटोमा लिएर हिँड्दैछु। नेक्स्ट भ्लगमा फेरि पनि भेट्नुपर्ने हुन्छ केटा हो है त, बवाल तरिकाले। ल राइट।